नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार कर्नाटकको उडुपी स्थित ऐतिहासिक श्रीकृष्ण मठ पुगे, जहाँ उनले लक्ष्य गीता पाठनमा सहभागिता जनाउनुको साथै गरे रोड सो। मोदीले शत्रुहरूलाई सुदर्शन चक्रको चेतावनी दिँदै भने, यो नयाँ भारत हो, यो कसैको अगाडि झुक्दैन। केन्द्रको अमृत भारत स्टेशन योजना मार्फत विश्वस्तरीय एनजेपी रेलवे स्टेशनको पुनर्निर्माण कार्य हाल तीव्र गतिमा चलिरहेकोले आज सांसद राजु विष्टले यसबारे सम्पन्न रिभ्यू बैठकमा अंशग्रहण गर्नका साथै रेलवे स्टेशनमा पुगेर यहाँको निर्माणाधीन कार्यको गरी निरीक्षण। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मिरिक महकुमा श्रमिक सङ्गठनले चिया श्रमिकहरूको न्यूनतम मजदुरी सुनिश्चित गर्न तत्कालै कदम उठाउने माग गर्दै बङ्गालका श्रम मन्त्री मलय घटकलाई औपचारिक रूपमा डाक मार्फत पठाए चिठी। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा पचेक समष्टिको सभा आज निम्न सोनादा रमितेमा समष्टि अध्यक्ष भूपेन गुरुङको अध्यक्षतामा सम्पन्न। सभामा मूल सचिव किशोर थापा, प्रवक्ता रुस्तम छेत्री, समष्टि प्रतिनिधिगण, भातृ सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। खरसाङ चिम्नी देउराली समष्टि अन्तर्गत मजुवा गाउँमा निर्माण गरिएको सार्वजनिक भवनलाई लिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आरोपलाई स्थानीय जनप्रतिनिधिहरू र गाउँ समाजद्वारा खण्डन साथै यसको विरोध। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले गान्तोक मनन केन्द्रमा शुक्रबार आयोजित तेस्रो राज्यस्तरीय समन्वय बैठकको दोस्रो दिन विभागीय प्रमुखहरू तथा राज्य सरकारका उपसचिव स्तर र सोभन्दा माथिका अधिकारीहरूसँग बैठकको गरी अध्यक्षता। राजगञ्जको फाटकपुकुरबाट 500 भन्दा अधिक टोटो चालकहरूले सिटु श्रमिक सङ्गठनसँग मिलेर विशाल र्याली निकालेर बीडीओ कार्यालयको अगाडि गरी विरोध प्रदर्शन। र्यालीलाई ध्यानमा राख्दै शुक्रबार कार्यालय परिसरमा ठूलो सङ्ख्यामा खटाइएको थियो पुलिस बल। पछि प्रतिनिधि टोलीले विभिन्न मागलाई लिएर बीडीओ कार्यालयमा बुझायो एउटा ज्ञापन। भाजपा छोडेर तृणमूल काङ्ग्रेस पार्टीमा सामेल भएका पूर्व केन्द्रीय मन्त्री जोन बार्ला पश्चिम बङ्गाल अल्पसंख्यक कमिसनको भाइस चेयरम्यानको पदमा नियुक्त। सिलगढी नगर निगमको 40 नम्बर वार्ड अन्तर्गत इस्कन मन्दिर छेउमा बिहिबार राति एउटा घरमा भयो आगलागी। आगलागीमा घरभित्रको सबै सामग्रीहरू जलेर खरानी। तथापि दमकलको एउटा इन्जिन घटनास्थलमा आइपुगेर आगोलाई लियो पूर्ण नियन्त्रणमा। रुन्डाकुटी उच्च माध्यमिक विद्यालयको स्वर्ण जयन्ती विविध रङ्गारङ्ग कार्यक्रमको साथमा गरियो पालन। उक्त कार्यक्रममा जीटीए सभाका उपप्रमुख राजेश चौहान अनि सभासद नुरी शेर्पा प्रमुख अतिथिका रूपमा थिए उपस्थित। घरको छेउमा रहेको बाँसको झाडीबाट 19 वर्षीय एकजना मूक तथा बाधिर युवकको झुन्डिएको शव फेला परेपछि इलाकामा फैलियो सनसनी। मृतकको नाम रञ्जन हो। उनी नक्सलबाडीको ढक्नी जोतका बासिन्दा हुन्। जीटीए सभासद कप 2025 फुटबल टुर्नामेन्ट आगामी 1 डिसेम्बरदेखि टिस्टा भ्यालीको देउराली खेल मैदानमा भव्य रूपमा आरम्भ हुने। उक्त प्रतियोगिताको विजेता टोलीलाई नगद 2 लाख सहित आकर्षक ट्रफी अनि उपविजेता टोलीलाई 1 लाख सहित ट्रफी प्रदान गरिने आयोजक समितिले दियो जानकारी।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।